सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत जनाउँदै म प्रवीण छेत्री बिजनबारीबाट हजुर समक्ष केही कविताहरू लिएर उपस्थित भएको छु र मेरो कविताहरू तपाईहरुलाई राम्रो लाग्यो भने फेसबुक अनि वाट्सएपको माध्यमद्वारा मेरो कविताहरूलाई तपाईहरुले आफ्नो साथीहरू समक्ष पुर्याउन सेयर गरिदिनुहोला र आशा छ तपाईहरुले मेरो कवितालाई हेरिदिनुहुन्छ र सुनिदिनुहुन्छ र म मेरो कविताहरू हजुर समक्ष साझा गर्न लागिरहेको छु। र मेरो पहिलो कविताको शीर्षक छ पश्चाताप। पश्चाताप। आँसु खसालेर अहिले नरुवा तिमी, आँसु खसालेर अहिले नरुवा तिमी, जब तिम्रो थियो ऊ। आँसु खसालेर अहिले नरुवा तिमी, जब तिम्रो थियो ऊ, त्यसबेला तिमीले उसको वास्ता गरेनौ। जब तिम्रो थियो ऊ, त्यसबेला तिमीले उसको वास्ता गरेनौ। अहिले ऊ अरू कसैको भइसकेको छ, अहिले ऊ अरू कसैको भइसकेको छ। अब तिमीले पश्चाताप नगर्दा पनि हुन्छ, तिमीले अब पश्चाताप नगर्दा पनि हुन्छ। दोस्रो कविता नपत्याउँदो खोला। नपत्याउँदो खोला। नपत्याउँदो खोला सानो हुन्छ, नपत्याउँदो खोला सानो हुन्छ, आवाज पनि सानो हुन्छ। नपत्याउँदो खोला सानो हुन्छ, आवाज पनि सानो हुन्छ। तर्न खोजे यसले बगाउँछ, तर्न खोजे यसले बगाउँछ, कारण नपत्याउँदो खोलाको चाल नै बेग्लै हुन्छ, कारण नपत्याउँदो खोलाको चाल नै बेग्लै हुन्छ। अर्को तेस्रो कविता म चरा। म चरा। चोटै चोटको मुटु लिएर म बाँचौँ कसरी, चोटै चोटको मुटु लिएर म बाँचौँ कसरी, घातै घातको जिन्दगी म जिउनु कसरी। चोटै चोटको मुटु लिएर म बाँचौँ कसरी, घातै घातको जिन्दगी म जिउनु कसरी। घातै घातमा डुबेको छ जिन्दगी म जिउनु कसरी, घातै घातमा डुबेको छ जिन्दगी म जिउनु कसरी। यहाँ पाइतला पाइतलामा चोट सहनुपर्छ, यहाँ पाइतला पाइतलामा चोट सहनुपर्छ। चोट सहेर म बाँचौँ कसरी, चोट सहेर म बाँचौँ कसरी। चाहन्छु म खुसी भई आकाशमा उड्न, चाहन्छु म खुसी भई आकाशमा उड्न, मेरा पखेटाहरू आकाशतिर फर्केर उड्न साथ। चाहन्छु म खुसी भई आकाशमा उड्न, मेरा पखेटाहरू आकाशतिर फर्केर उड्न साथ। क्याटिसका ढुङ्गाले छरपष्ट पारिदिन्छन्, क्याटिसका ढुङ्गाले छरपष्ट पारिदिन्छन्, झारिदिन्छन्। यसरी घायल पंक्षी भएर म बाँचौँ कसरी, यसरी घायल पंक्षी भएर म बाँचौँ कसरी। अजात शत्रुको आँखा छली म बाँचौँ कसरी, आजात शत्रुको आँखा छली म बाँचौँ कसरी। अर्को कविता साथी। साथी भन्नाले दुःख सुखको साथी, जसले दुःख सुखमा साथ दिन्छ उसलाई नै साथी भनिन्छ। र दर्शकवृन्द, मेरो यो अर्को कविताको शीर्षक छ साथी। सहारा नपाएपछि कसैले कसैको, सहारा नपाएपछि कसैले कसैको कसको भरमा पर्ने, सहारा नपाएपछि कसैले कसैको कसको भरमा पर्ने। इष्टमित्र साह्रै स्वार्थी हुन्छन्, इष्टमित्र साह्रै स्वार्थी हुन्छन्, मौकाको फाइदा उठाइहाल्छन्, मौकाको फाइदा उठाइहाल्छन्। ईश्वर मात्र एक साथी र भरोसाका पात्र हुन्, ईश्वर मात्र एक साथी र भरोसाका पात्र हुन्, ईश्वर मात्र एक साथी र भरोसाका पात्र हुन्, जीवनभर अनि जीवनपछि पनि, जीवनभर अनि जीवनपछि पनि। अर्को कविता प्रश्न र उत्तर। प्रश्न र उत्तर। तिम्रो हरेक प्रश्नको उत्तर म कहाँ दिन सक्छु र, तिम्रो हरेक प्रश्नको उत्तर म कहाँ दिन सक्छु र। सबै प्रश्नको उत्तर मुखले बोलेरै दिनुपर्छ भन्ने पनि त छैन। तिम्रो हरेक प्रश्नको उत्तर म कहाँ दिन सक्छु र, सबै प्रश्नको उत्तर मुखले बोलेरै दिनुपर्छ भन्ने पनि त छैन। कति प्रश्नको उत्तर त चुप लागेर पनि दिनुपर्छ, कति प्रश्नको उत्तर त चुप लागेर पनि दिनुपर्छ। कारण नबोल्नु, चुप लागेर बस्नु पनि उत्तर नै हो। कारण नबोल्नु, चुप लागेर बस्नु पनि जवाब नै हो, उत्तर नै हो। अर्को कविता यादहरू। मनबाटै भुलिदिन खोज्छु म तिम्रा यादहरूलाई, मनबाटै भुलिदिन खोज्छु म तिम्रा यादहरूलाई। कति गहिरो बिजेको रहेछ, कति गहिरो बिजेको रहेछ तिम्रो याद मेरो मनमा, कति गहिरो बिजेको रहेछ तिम्रो याद मेरो मनमा, उखाल्नै सकिन, उखाल्नै सकिन। गहिरो जरा पनि पलाएछ। मनबाटै भुलिदिन खोज्छु म तिम्रा यादहरूलाई, मनबाटै भुलिदिन खोज्छु म तिम्रा यादहरूलाई। कति गहिरो बिजेको रहेछ तिम्रो याद मेरो मनमा, कति गहिरो बिजेको रहेछ तिम्रो याद मेरो मनमा, उखाल्नै सकिन। गहिरो जरा पनि पलाएछ मनदेखि मुटुसम्म, मनदेखि मुटुसम्म तिम्रो यादहरूको, तिम्रो यादहरूको। अर्को कविता नजिक। दर्शकवृन्द, तपाईँहरूलाई मेरो कविता कस्तो लाग्दैछ? कृपया बनिरहनुहोस्, मसँग जोडिरहनुहोस् र मेरो कवितालाई तपाईँहरूले साथ दिनुहोस्। र मेरो अर्को कविता छ नजिक। नजिकै नआएको भए हुन्थ्यो नि, नजिकै नआएको भए हुन्थ्यो नि, आए पनि नमुस्कुराएको भए हुन्थ्यो नि। नजिकै नआएको भए हुन्थ्यो नि, आए पनि नमुस्कुराएको भए हुन्थ्यो नि। मेरो मनलाई हरेर लगेपछि, मेरो मनलाई हरेर लगेपछि मेरो हालखबर कसो छ? मेरो मनलाई हरेर लगेपछि मेरो हालखबर के कसो छ? सोधिदिए हुन्थ्यो नि, सोधिदिए हुन्थ्यो नि। दर्शकवृन्द, मेरो अर्को कविता छ प्रतीक्षा वा पर्खाइ। तिम्रो प्रतीक्षामा उभिएको म, तिम्रो प्रतीक्षामा उभिएको म, मान्छेहरूको भिडमा बेला बेला म आफैलाई हराउँदै आफैलाई खोज्छु। तिम्रो प्रतीक्षामा उभिएको म, मान्छेहरूको भिडमा बेला बेला म आफैलाई हराउँदै आफैलाई खोज्छु। तिम्रो अनुहारको खोजाइमा म हजारौँ अनुहारहरू देख्छु। तिम्रो अनुहारको खोजाइमा म हजारौँ अनुहारहरू देख्छु। ती अनुहारहरू पनि कसैको खोजाइमा, ती अनुहारहरू पनि कसैको खोजाइमा भौतारिरहेको जस्तो देखिन्छ। ती अनुहारहरू पनि कसैको खोजाइमा भौतारिरहेको जस्तो देखिन्छ। मल्टिमिडियाको दुनियाँमा तिमी, मल्टिमिडियाको दुनियाँमा मान्छे पनि हराउँदो रहेछ। मल्टिमिडियाको दुनियाँमा पनि मान्छे हराउँदो रहेछ मान्छेकै भिडमा। मल्टिमिडियाको दुनियाँमा मान्छे हराउँदो रहेछ मान्छेकै भिडमा, जसरी तिमी हराउँछौ, जसरी तिमी हराउँछौ। तिमीले भने जस्तो कहाँ हो र म? दर्शकवृन्द, म मेरो अर्को कविता हजुर समक्ष राख्न गइरहेको छु, जसको शीर्षक छ तिमीले भने जस्तो कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म? तिमीले रोजे जस्तो पनि कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म? तिमीले रोजे जस्तो पनि कहाँ हो र म? तिमीले नसोचेको जस्तो, तिमीले नचाहेको जस्तो हुँ म। तिमीले नसोचेको जस्तो, तिमीले नचाहेको जस्तो हुँ म। तिमीले भने जस्तो कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म? तिम्रो भावना नबुझ्ने एकोहोरो मान्छे हुँ म। तिम्रो भावना नबुझ्ने एकोहोरो मान्छे हुँ म। तिमीलाई अनेक कुरा सुनाएर दिक्क लाउने अडभङ्गी मान्छे हुँ म। तिमीलाई अनेक कुरा सुनाएर दिक्क लाउने अडभङ्गी मान्छे हुँ म। त्यसैले त म तिमी जस्तो छुइनँ, त्यसैले त म तिमी जस्तो छुइनँ। तिमीले चाहेको भन्दा अर्कै मान्छे हुँ म। तिमीले चाहेको भन्दा अर्कै मान्छे हुँ म। तिमीले भने जस्तो कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म? अर्काको कुरा सुनेर तिमीलाई गाली गर्ने महाबिच्चको मान्छे हुँ म। अर्काको कुरा सुनेर तिमीलाई गाली गर्ने महाबिच्चको मान्छे हुँ म। आफ्नै गल्तीलाई तिम्रो गल्ती भन्ने अनौठो स्वभावको मान्छे हुँ म। आफ्नै गल्तीलाई तिम्रो गल्ती भन्ने अनौठो स्वभावको मान्छे हुँ म। तिमीभन्दा भिन्नै खालको मान्छे हुँ म। तिमीभन्दा भिन्नै खालको मान्छे हुँ म। तिमीले भने जस्तो कहाँ हो र म? तिमीले भने जस्तो कहाँ हो र म?
अर्को कविता सपनीमा। अर्को कविता छ सपनीमा। सपनीमा आउँछु भनेर कता हरायौ तिमी? सपनीमा आउँछु भनेर कहाँ हरायौ तिमी? पर्खी बसे निन्द्रा कोरी तर तिमी आएनौ। सपनीमा आउँछु भनेर कता हरायौ तिमी? पर्खी बसे निन्द्रा कोरी तर तिमी आएनौ। आउँदै थियौ कि बाटोमा कसैले भुलायो? आउँदै थियौ कि बाटोमा कसैले भुलायो? आउँदै थियो कि बाटोमा कसैले बोलायो या कसैले भुलायो तिमीलाई? आउँदै थियो कि बाटोमा कसैले बोलायो या कसैले भुलायो तिमीलाई? म भने तिमीलाई पर्खी बसे, तिमी भने कुनी कता हरायौ। म भने पर्खी बसे तिमीलाई, तिमी भने कुनी कता हरायौ। राम्रो भलाइको त जमाना नै रहेन। मेरो कविता अर्को छ भलाइ। राम्रो भलाइको त जमाना नै रहेन, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै। राम्रो भलाइको त जमाना नै रहेन, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै। सोझो निर्दो भएर के बाँच्नु? सोझो निर्दो भएर बाँच्नु के बाँच्नु? काँडा भएर बाँच्नु पो बाँच्नु, काँडा भएर बाँच्नु पो बाँच्नु। दर्शकवृन्द, मैले मेरो यो छोटो छोटो कविताहरू तपाईँहरू समक्ष प्रस्तुत गरेँ र मेरो कविता तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले फेसबुक अनि वाट्सएपको माध्यमद्वारा आफ्नो साथीभाइलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। र यदि कुनै सुझाव तपाईँहरूले मलाई दिन चाहनुभयो भने कमेन्ट बक्समा गएर तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै अन्य प्रस्तुतिहरू र यस्तै कविताहरू म फेरि लिएर हजुर समक्ष उपस्थित हुनेछु। र दर्शकवृन्द, मैले मेरो यो कविताहरूभन्दा अगाडि म त मरिसकेको रहेछु भन्ने एउटा कविता प्रस्तुत गरेको थिएँ। सायद तपाईँहरूले हेर्नुभयो या हेर्नु भएन। यदि तपाईँले हेर्नुभएको छैन भने उक्त कवितालाई तपाईँले हेर्न सक्नुहुनेछ। र यदि मेरो प्रस्तुति, मेरो कविताहरू तपाईँहरूलाई राम्रो लाग्यो भने मलाई सुझाव दिन नभुल्नुहोला। र सबैलाई धन्यवाद दिँदै मलाई यहाँसम्म तपाईँहरूले साथ दिनुभयो, त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद सबैलाई।